धुरी चढेपछि सिँढी नभुल्नु, भाइरल हुने बाटो त्याग्नु भन्दै प्रधानमन्त्री बालेनलाई काङ्ग्रेसको सुझाव। संवैधानिक कानुनको ज्ञात नभएको व्यक्तिबाट संविधान संशोधन हुन सक्दैन, काङ्ग्रेसको भनाई। संविधानका आधारभूत संरचनामा परिवर्तन नगर्न श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको चेतावनी। बालेनलाई श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आरएन राईको चेतावनी, लोकतन्त्रमाथि छेडखानी गरे विद्रोह हुन्छ। प्रधानमन्त्रीको देश विरोधी अभिव्यक्ति हटाउनु भनेर 5 वर्षै भनिराख्नु पर्ने हो भन्दै सांसद राईको प्रश्न। काम नगर्ने प्रदेश मन्त्री थुन्छौं, मेयरलाई कारवाही गर्छौं, पूर्वाधार मन्त्री सुनिल लम्सालको धम्की। नेकपाको नजरमा बालेन सरकारले 100 दिनमा गर्यो 4 सकारात्मक काम। सरकारको 100 दिन अवसर गुमेको 100 दिन भन्दै नेपाल विद्यार्थी संघ नेवी संघकी सभापति करुणा कटुवालको टिप्पणी। संसदमा सत्ता पक्षकै सांसदहरूले गरे सरकारको आलोचना। संसदमा उठेका प्रश्नको जवाब दिन र विपद व्यवस्थापनमा जुट्न सरकारलाई सभामुख डोलप्रसाद अर्यालको निर्देशन। वर्तमान समितिमा समायोजन गर्ने र अद्यावधिक नगर्ने विषयलाई आफूले स्वीकार्न नसक्ने संस्थापन इतर पक्षलाई नेपाली काङ्ग्रेसका सभापति गगन थापाको प्रस्तुति। फिफा विश्वकप 2026 आजको खेल पोर्चुगल भर्सेस स्पेन, रोनाल्डो र एमालको कडा भिडन्त। कर्णाली दुर्घटनापछि संसदमा सरकारको आलोचना, उद्धार ढिलाइ र सडक अवस्थामाथि प्रश्न। कर्णाली नदीमा यात्रुवाहक गाडी खस्दा पनि सरकारले उद्धारमा चासो नदिएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर साईको आक्रोश। सरकारलाई कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूले भने कर्णालीलाई सुरक्षित सडक चाहिएको छ, मृत्युमार्ग होइन। कर्णाली राजमार्गमा भएको दुर्घटनाबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाईले मागे गृहमन्त्रीको जवाफ। इन्टर्न चिकित्सकहरूको समस्या तत्काल सम्बोधन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीको माग। ललितपुरमा बाटो हिँड्दै गरेकी युवतीलाई अश्लील हरकत गर्ने व्यक्ति सरकारी कर्मचारी रहेको खुलासा। धनगढीमा भारतीय गाडीको ठक्करबाट एकजनाको मृत्यु। गुल्मीमा गाडी दुर्घटना हुँदा एकजनाको ज्यान गयो, 3 जना घाइते। बैतडीमा घर भत्कँदा 3 जना घाइते। 102 किलो भन्दा बढी गाँजा सहित भारतीय नागरिक पर्साबाट पक्राउ। स्वयम्भूमा मनाइयो दलाई लामाको जन्म उत्सव, पश्चिमा कूटनीतिज्ञ पनि सहभागी। सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्न आयोजित प्रदेश स्तरीय सम्मेलन जनकपुरमा सम्पन्न। आन्तरिक रोजगारी सिर्जना सरकारको उच्च प्राथमिकतामा राख्ने युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको भनाई। पोखरा दुबई उडानको बुकिङ 2027 सम्म खुल्ला। नागढुङ्गा मुगलिन सडक विस्तार 9 विषय मलेखु खण्डको 27 किलोमिटरमा कालो पत्रे र ढलान सम्पन्न। आज सुन चाँदीको भाउ घट्यो, सुनको मूल्य प्रति तोला 2,89,400 रुपियाँमा कारोबार। सेयर बजारका सबै सूचक घटे, नेप्से परिसूचक 2627 अङ्कमा कायम। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। स्पेनको उत्तर पूर्वी क्षेत्रमा भीषण डढेलो, 2300 हेक्टर वन क्षेत्र खरानी, 10,000 स्थानीय प्रभावित। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीद्वारा नयाँ सैन्य मुख्यालयको उद्घाटन। कोअलाको वंशाणुगत विविधता संरक्षणका लागि अस्ट्रेलियामा प्रजनन बैंक स्थापना। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। हालान्डको 2 गोलमा नर्वे क्वार्टर फाइनलमा ब्राजिल बाहिरियो र ब्राजिलियन फुटबलर नेमारले अन्तर्राष्ट्रिय फुटबलबाट लिए सन्यासको घोषणा। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। धुरी चढेपछि सिँढी नभुल्नु, भाइरल हुने बाटो त्याग्नु भन्दै प्रधानमन्त्री बालेनलाई काङ्ग्रेसको सुझावको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले गन्तव्यमा पुग्न सही बाटोबाट हिँड्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै 100 दिनको समीक्षा गर्दा सरकार उल्टो बाटोमा हिँडेको टिप्पणी गर्नुभएको हो। उहाँले भन्नुभयो, नेपालको संविधानले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाएको छ। संसद सार्वभौम जनताको प्रतिनिधि संस्था हो। त्यही संस्थाको सदस्य प्रधानमन्त्रीज्यू हुनुहुन्छ। उहाँको सरकार त्यही संसदको विश्वासमा टिकेको हो। त्यसैले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्छ। तर विगतको 100 दिनमा प्रधानमन्त्री ज्यूको कार्यशैली हेरेपछि म प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु, धुरीमा चढेपछि सिँढी भुल्न हुँदैन। तपाईँ सत्तामा सत्ताको धुरी चढ्ने अनि तपाईँलाई धुरीमा पुर्याउने संसद बिर्सने, संसदलाई अवमूल्यन गर्ने भन्दै उहाँले प्रश्न गर्नुभएको हो। प्रधानमन्त्रीले संसदमा उपस्थित हुनुभन्दा सामाजिक सञ्जालमा सन्देश लेख्नुलाई बढी प्रभावकारी ठानेको बताउनु भएको हो। उहाँले थप्नुभयो, लोकतन्त्रमा लोकप्रिय हुनु र उत्तरदायी हुनु एउटै कुरा होइन। सभामुख महोदय, सँगै म स्मरण गराउन चाहन्छु, प्रख्यात हुनु र लोकप्रिय हुनु एउटै होइन। सामाजिक सञ्जालमा भाइरल हुन सजिलो छ, तर देशको प्रधानमन्त्रीका रूपमा गहन र गम्भीर भएर कार्य गर्न गाह्रो छ, उहाँले भन्नुभएको हो। सोही क्रममा आङदेम्बेले सरकारले संवैधानिक कानुनको ज्ञात नभएको व्यक्तिलाई संविधान संशोधन बहस पत्र कार्यदलको संयोजक बनाएको भन्दै आपत्ति जनाउनु भएको हो। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले संविधान संशोधनको विषयलाई सरकारले सामान्य रूपमा लिएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले संविधान निर्माता नभएको व्यक्तिलाई संयोजक बनाएर बहस पत्र तयार पार्नु अपरिपक्व काम भएको बताउनु भएको हो। उहाँले संविधानले चिनेको बहालवाला प्रधान न्यायाधीश वा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा संविधान संशोधन गर्न आवश्यक रहेको बताउनु भएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले संघीयता, समावेशिता र धर्मनिरपेक्षता जस्ता संविधानका आधारभूत संरचनामा कुनै पनि किसिमको हस्तक्षेप नगर्न सरकारलाई सचेत गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद राईले संविधान संशोधनको बहस चलिरहँदा यी आधारभूत स्तम्भहरूमा फेरबदल गरिए मुलुकमा गम्भीर दुर्घटना निम्तन सक्ने बताउनु भएको हो। अब मुलुकमा रगतको होइन पसिनाको क्रान्ति आवश्यक रहेको उल्लेख गर्नुभएको हो। राईले देशमा रोजगारीको अभाव, हजारौं युवा विदेशिनु परेको यथार्थलाई औल्याउँदै स्वदेशमै भविष्य खोज्ने वातावरण निर्माण गर्न सरकारसँग आग्रह गर्नुभएको हो। श्रम संस्कृति पार्टीका सांसद आरएन राईले लोकतन्त्रमाथि छेडखानी गरे विद्रोह हुने चेतावनी दिनुभएको छ। संविधान संशोधनको नाममा लोकतन्त्रमाथि छेडखानी गरियो भने फेरि यो सिंहदरबारको विरुद्धमा अथवा सिंहदरबारमा बस्ने शासकहरूको विरुद्धमा फेरि पनि विद्रोह हुन्छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभएको हो। चुनाव अगाडि मध्य प्रदेशको जनकपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै बालेन्द्र शाह बालेनले प्रदेशलाई थप बलियो बनाउने बताउनु भएको थियो। तर प्रधानमन्त्री भएपछि त्यस अनुसारको व्यवहार हुन नसकेको भनेर विपक्षी दलहरूले प्रश्न उठाउँदै आएका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा उपसभापति डाक्टर सोडिम वाग्लेले प्रस्तुत गरेको प्रतिवेदनमा प्रदेशसभा खारेज गर्ने विषय समावेश छ, जसलाई महाधिवेशनले अगाडि बढाएको छ। यो पृष्ठभूमिमा श्रम संस्कृति पार्टीका सांसद राईले संविधान संशोधन गर्ने भए अझ बलियो प्रदेश, अझ धेरै समावेशी अधिकार प्रदान गर्नुपर्ने बताउनु भएको हो। सोही अवसरमा राईले प्रधानमन्त्रीको देश विरोधी अभिव्यक्ति हटाउन कहिलेसम्म माग गर्नुपर्ने हो भन्दै सभामुखको ध्यानाकर्षण गराउनु भएको हो। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति राष्ट्रघाती भएको आरोप लगाउँदै संसदको रेकर्डबाट हटाउन माग गर्नुभएको हो। पूर्वाधार मन्त्री सुनिल लम्सालले काम नगर्ने प्रदेश मन्त्रीलाई थुन्ने र मेयरलाई कारवाही गर्ने चेतावनी दिनुभएको छ। आइतबार तनहुँको शुक्ला गण्डकीमा स्थानीयहरूसँग कुराकानी गर्दै उहाँले काम नगर्ने प्रदेशका मन्त्रीलाई पनि थुन्ने चेतावनी दिनुभएको हो। यदि मेयरले जनताको काम गर्नु भएन, जनतालाई अपहेलना गर्नुभयो भने हामीलाई जानकारी दिनुहोस्, आवश्यक कारवाही गर्छौँ। प्रदेशका मन्त्रीले पनि त्यस्तै गर्नुभयो भने थुन्छौँ हामी। उहाँले जसरी पनि काम गर्नु र हुनुपर्ने बताउनु भएको हो। यसअघि उहाँले काम नगर्ने ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्ति दिनुभएको थियो। यो अभिव्यक्तिका कारण उहाँको निकै आलोचना भएको थियो। अहिले फेरि उहाँको प्रदेशका मन्त्री नै थुन्ने चेतावनी दिनुभएको हो। उहाँले यस्तो चेतावनी दिएको भिडियो क्लिप अहिले सोसल मिडियामा छ्यापछ्याप्ती भाइरल भएको छ। नेपाली कम्युनिस्ट पार्टीको नजरमा वर्तमान सरकारको 100 दिनको कार्यअवधिमा चारवटा सकारात्मक काम भएको छ। पहिलो, अनलाइन प्रणालीको थालनी। दोस्रो, कर प्रणालीमा मध्यम वर्गलाई केही राहत। तेस्रो, सरकारी कार्यालयहरूमा बिचौलियाहरूको उपस्थितिमा केही कमी। चौथो, एसई र कक्षा 12 को रिजल्ट समयमै प्रकाशन। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपाकी सांसद बलावती शर्माले सरकारको 4 सकारात्मक कामको चर्चा गर्नुभएको हो। यसबाहेक सरकारले गरेका अन्य काम आलोचना मुक्त रहन नसकेको उहाँले बताउनु भएको हो। सरकारका 100 दिनलाई फर्केर हेर्दा अनलाइन प्रणालीको थालनी, कर प्रणालीमा मध्यम वर्गलाई केही राहत, सरकारी कार्यालयहरूमा बिचौलियाहरूको उपस्थितिमा कमी, एसई र विवाद कक्षा 12 को रिजल्ट समयमै निकाल्ने बाहेक जनताले अनुभूत वा महसुस खासै परिवर्तन के नै भएको छ र भन्दै प्रश्न गर्नुभएको हो। भूमिहीन सुकुम्बासीको उठीवास लगाउने काम यही अवधिमा भएको भनेर उहाँले सरकारको आलोचना गर्नुभएको हो। यसबाहेक सरकारले शासन व्यवस्था र दशकौं सङ्घर्ष गरेर प्राप्त गरेको अधिकार सरकारले खोस्ने खालको व्यवहार गरेको भनेर खबरदारी गर्नुभएको हो।
नेपाल विद्यार्थी संघ नेवी संघकी सभापति करुणा कटुवालले सरकारले 100 दिनभित्र शिक्षा क्षेत्रमा गरेका बाचा पूरा गर्न नसकेको आरोप लगाउनु भएको छ। सरकारको 100 दिने कार्यकाल समीक्षा गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा उहाँले सरकारले शिक्षा क्षेत्रको संरचनागत सुधार, शिक्षा क्षेत्रमा दलीय भागभण्डाको अन्त्य तथा विश्वविद्यालयको स्वायत्तता कायम गर्ने प्रतिबद्धता कार्यान्वयन गर्न नसकेको आरोप लगाउनु भएको हो। सरकारको सुरुवाती प्रतिबद्धताले विद्यार्थीमा आशा जगाएको भए पनि 100 दिनभित्रको कार्य प्रगतिले उत्साह निराशामा परिणत भएको उहाँले बताउनु भएको हो। उहाँका अनुसार शिक्षा क्षेत्रमा सुधार र विश्वविद्यालयको स्वायत्तताका पक्षमा नेवी संघले लामो समयदेखि आन्दोलन गर्दै आएको छ। उहाँले वर्तमान सरकारले संविधान विपरीत विश्वविद्यालयको स्वायत्तता खोस्ने अध्यादेश ल्याएको आरोप लगाउनु भएको हो। उहाँले विश्वविद्यालयमा दलीय भागभण्डा अन्त्य गर्ने भनिए पनि त्रिवी सेवा आयोग तथा त्रिभुवन विश्वविद्यालयमा नियुक्त गर्दा राजनीतिक आधारमा गरिएको बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले देशका विभिन्न भागमा देखिएका विद्युत आपूर्तिमा अवरोध, अव्यवस्थित सडक विस्तार र खानेपानीको अभावलाई लिएर सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक तथा विशेष समयमा बोल्दै सत्तारूढ दलकै सांसदहरूले नागरिकका आधारभूत समस्या समाधानमा सरकार उदासीन रहेको आरोप लगाएका हुन्। बैठकमा बोल्दै सांसद प्रकाश पाठकले झापाको बिर्तामोड स्थित अनारमनी ग्रिडमा आएको प्राविधिक खराबीका कारण जिल्लाका विभिन्न स्थानीय तहमा विद्युत सेवा ठप्प भएको बताउनु भएको हो। गत राति ट्रान्सफर्मरमा आगलागी हुँदा बिर्तामोड, हल्दीबारी, भद्रपुर, कन्काई लगायतका क्षेत्रका नागरिकहरू लामो समय अन्धकारमा बस्न बाध्य भएको उहाँले बताउनु भएको हो। पाठकले भन्नुभयो, 40 डिग्रीको प्रचण्ड गर्मीमा नागरिकहरू विद्युत विहीन छन्। प्राधिकरणले मर्मत गरे पनि दैनिक जस्तो अवरुद्ध हुने सेवा, लो भोल्टेज र ओभरलोडको समस्याले जनजीवन कष्टकर बनेको छ। उहाँले विद्युत आपूर्ति प्रणालीको व्यवस्थापनमा सरकार र नेपाल विद्युत प्राधिकरण गम्भीर नभएको भन्दै तत्काल समस्या समाधानका लागि ऊर्जा मन्त्रालयको ध्यानाकर्षण गराउनु भएको हो। सांसद नरेन्द्र कुमार गुप्ताले वीरगञ्ज महानगरपालिकामा भइरहेको सडक विस्तारका क्रममा मानवीय संवेदनशीलतालाई व्यवस्था गरिएको भन्दै आपत्ति जनाउनु भएको हो। बजार क्षेत्रमा 25 मिटर सडक फराकिलो गर्ने नाममा सयौं वर्ष पुराना संरचनाहरूमाथि निर्मम रूपमा डोजर चलाइएको उहाँले दावी गर्नुभएको हो। सभामुख डोल प्रसाद अर्यालले प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका समसामयिक प्रश्नहरूको जवाफ दिन सरकारलाई निर्देशन दिनुभएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख डोल प्रसाद अर्यालले प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका समसामयिक प्रश्नहरूको जवाफ दिन सरकारलाई निर्देशन दिनुभएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख अर्यालले आकस्मिक र शून्य समयमा सांसदहरूले उठाएका प्रश्नको जनसरकारका गम्भीर भएर एवं महत्त्वपूर्ण बन्न सरकारलाई निर्देशन दिनुभएको हो। उहाँले सम्भावित प्राकृतिक विपद व्यवस्थापनको पूर्व तयारीबारे सदनलाई जानकारी गराउन पनि निर्देशन दिनुभएको हो। सांसदहरूले सदन मार्फत विभिन्न समयमा सरकारलाई समसामयिक विषयमा सचेत गराउँदै आएको सन्दर्भमा सभामुखले उक्त निर्देशन दिनुभएको हो। नेपाली कांग्रेसका सभापति गगन थापाले संस्थापन इतरबाट आएको दुई प्रस्ताव आफूले स्वीकार्न नसक्ने बताउनु भएको छ। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइराला पक्षबाट आएका प्रस्ताव मध्ये दुईवटा पूरा गर्न नसकिने बताउनु भएको हो। कांग्रेसको विदेश स्थित संगठन जनसम्पर्क समिति जापानको अधिवेशनमा भर्चुअल सम्बोधन गर्ने क्रममा सभापति थापाले उक्त प्रसंग उठाउनु भएको हो। 14औं महाधिवेशनबाट आएका 111 केन्द्रीय समिति सदस्यलाई पनि वर्तमान समितिमा समायोजन गर्ने र अद्यावधिक नगर्ने विषयलाई आफूले स्वीकार्न नसक्ने सभापति थापाले बताउनु भएको हो। संस्थापन इतरले 111 केन्द्रीय सदस्य समायोजित गर्नुपर्ने प्रस्ताव वर्तमान नेतृत्वसँग गरेको छ। संस्थापन इतरले क्रियाशील सदस्यता अद्यावधिक पार्टी निर्णयको विरोध गर्दै आएको छ। विधानले जुन कुरा दिन्न त्यो कुरा मैले चाहेर पनि गर्न सक्दिनँ। एउटा नेपाली कांग्रेसको क्रियाशील सदस्यता अद्यावधिक नगरिकन पनि यसलाई चलाउँ भन्ने कुरा नेपाली कांग्रेसको विधानमै भएको व्यवस्थाको बरखिलाफ हुन्छ। त्यो अव्यवहारिक पनि हुन्छ, त्यो अराजनीतिक पनि हुन्छ। सभापति थापाले संस्थापन इतरलाई भन्नुभयो, विशेष महाधिवेशनबाट नयाँ केन्द्रीय समिति बनिसक्यो, यो सबैको केन्द्र समिति हो। सभापतिले पाएको अधिकार अनुसार बढीभन्दा बढी साथीहरूलाई सहभागी गराउने कुरा यो जिम्मेवारी कुरा म गरिहाल्छु, तर यो अघिल्लो केन्द्र समितिको 100 कतिजना बाँकी हुनुहुन्छ, यो सबै साथीहरूलाई ल्याएर त्यसमा मिसाउनु पर्छ भन्ने कुरा चाहिँ त्यो विधानले नदिने कुरा पनि हो, गर्नु हुँदैन उहाँले भन्नुभएको हो। फिफा विश्वकप 2026 को क्वार्टर फाइनल प्रवेशका लागि पोर्चुगल र स्पेन खेल्दैछन्। अमेरिकाको डालास स्टेडियममा हुने उक्त खेल राति 12:45 बजेबाट सुरु हुनेछ। राउन्ड अफ 32मा स्पेनले अस्ट्रियामाथि सहज जित निकाल्दा पोर्चुगलले क्रोएसियामाथि कठिन जित निकाल्दै अन्तिम 16मा प्रवेश गरेको हो। समूह एचको विजेता स्पेन तथा विश्वकपमा लयमा देखिएको छ। अन्तिम 32को खेलमा अस्ट्रियालाई 3-0को फराकिलो अन्तरले पराजित गर्दै प्रशिक्षक लुइस डेला फुएन्टोको टोलीले आफ्नो आक्रामक र बलियो उपस्थिति प्रमाणित सकेको छ। जारी विश्वकपमा स्पेनले अहिलेसम्म एउटा पनि गोल खाएको छैन। गोलकिपर उनाई सिमोनले लगातार 519 मिनेट गोल नखाई विश्वकपको इतिहासमा 36 वर्ष पुरानो कीर्तिमान समेत तोडिसकेका छन्। समूह के को उपविजेता बनेको पोर्चुगलले भने नकआउट चरणमा आइपुग्न निकै सङ्घर्ष गर्नु पर्यो। राउन्ड अफ 32मा क्रोएसिया विरुद्धको खेलमा 1-0ले पछि परेको अवस्थामा क्रिस्टियानो रोनाल्डोको पेनाल्टी र थप गरिएको समयमा गोन्सालो रोमोसको निर्णायक हेडर गोलको मद्दतले पोर्चुगल 2-1 को पुनरागमन जित निकाल्दै राउन्ड अफ 16मा आइपुगेको हो। यो खेललाई दुई देशबीचको भिडन्तका रूपमा मात्र नभई दुई फरक पुस्ताका खेलाडीहरू 41 वर्षीय क्रिस्टियानो रोनाल्डो र 18 वर्षीय युवा लामिन यामल बीचको भिडन्तका रूपमा पनि हेरिएको छ। कर्णालीबाट प्रतिनिधित्व गर्ने सांसदहरूले आफूहरूलाई मृत्यु मार्ग नभई सुरक्षित सडक चाहिएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। केही दिन अघि कर्णाली नदीमा भएको सवारी दुर्घटना र त्यसपछि उद्धारमा भएको ढिलाइको सन्दर्भमा उनीहरूले यस्तो बताएका हुन्। नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले कर्णाली क्षेत्रको सडक पूर्वाधारको दयनीय अवस्था र बढ्दो सवारी दुर्घटनाप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले कर्णालीका सडकहरू मृत्यु मार्गमा परिणत भएको भन्दै राज्यको उदासीनताप्रति आक्रोश व्यक्त गर्नुभएको हो। सुर्खेतदेखि कालीकोटतर्फ जाँदै गरेको फोर्स गाडी दैलेखको कर्णाली नदीमा दुर्घटना भएको सन्दर्भ उल्लेख गर्दै प्रमुख सचेतक थापाले दुर्घटना भएको लामो समय बितिसक्दा समेत राज्यका सम्बन्धित निकायबाट घटनाको आधिकारिक विवरण र एकिन तथ्य आउन नसक्नु खेदजनक रहेको बताउनु भएको हो। उहाँले सरकारको राजनीतिक नारा र कर्णालीको वास्तविक अवस्थाबीच ठूलो खाडल रहेको टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्रीले कर्णालीलाई स्वर्गकी रानी र सुइना सपना भनेर सम्बोधन गरे पनि व्यवहारमा जनताले अकालमा ज्यान गुमाउनु परेको भन्दै थापाले के कर्णालीवासीले स्वर्ग देख्न मरेरै जानुपर्ने हो भन्दै प्रश्न गर्नुभएको हो। उहाँले कर्णालीमा भइरहेको सडक दुर्घटनालाई केवल संयोग मात्र मान्न तयार नरहेको बताउँदै यसलाई राज्यको चरम लापरवाही र व्यवस्थाको परिणाम भएको जिकिर गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारले कर्णाली नदीमा नागरिक डुब्दा पनि उद्धारका लागि चासो नदिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले विपदमा हेलिकप्टरबाट उद्धार गर्ने गृहमन्त्री सुदन गुरुङले संसदमा प्रतिबद्धता जनाए पनि हालै सुर्खेतबाट कालीकोट जाँदै गरेको यात्रुवाहक गाडी कर्णाली नदीमा खस्दा सरकारले उद्धारका लागि हेलिकप्टर सञ्चालन गर्न नसकेकोमा आपत्ति जनाउनु भएको हो। नेता शाहीले मन्त्रीहरू हेलिकप्टरमा सवार भइरहँदा कर्णाली नदीमा नागरिकहरू डुबेर मर्नुपर्ने अवस्था आएको भन्दै यस घटनाले स्पष्ट जवाबका लागि सरकारलाई रुलिङ गर्न सभामुख डोलप्रसाद अर्यालसँग माग गर्नुभएको हो। उहाँले उक्त दुर्घटनापछि गरिएको फोन समेत नउठाएर सरकारले नागरिकको जीवन रक्षाको विषयमा खेलवाड गरेको बताउनु भएको हो। यस्तै नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले कर्णाली क्षेत्रको सडक पूर्वाधारको दयनीय अवस्था र बढ्दो सवारी दुर्घटनाप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले कर्णालीका सडकहरू मृत्यु मार्गमा परिणत भएको भन्दै राज्यको उदासीनताप्रति आक्रोश व्यक्त गर्नुभएको हो। सुर्खेतदेखि कालीकोटतर्फ जाँदै गरेको फोर्स गाडी दैलेखको कर्णाली नदीमा दुर्घटना भएको सन्दर्भ उल्लेख गर्दै प्रमुख सचेतक थापाले दुर्घटना भएको लामो समय बितिसक्दा समेत राज्यका सम्बन्धित निकायबाट घटनाको आधिकारिक विवरण र एकिन तथ्य आउन नसक्नु खेदजनक रहेको बताउनु भएको हो। उहाँले सरकारको राजनीतिक नारा र कर्णालीको वास्तविक अवस्था बीच ठूलो खाडल रहेको टिप्पणी गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाईले कर्णाली राजमार्गमा बारम्बार भएका सवारी दुर्घटनाबारे गृहमन्त्रीको जवाफ माग्नु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद प्रसाईले कर्णाली राजमार्गमा बारम्बार हुने सवारी दुर्घटनाबारे सरकारसँग जवाफ माग गर्नुभएको हो। सांसद प्रसाईले नागरिकको जीवन रक्षा गर्ने दायित्वबाट राज्य पन्छिन नपाउने बताउनु भएको हो। कर्णाली राजमार्गमा हुने दुर्घटनाहरूलाई राज्य र समाजले केवल समाचारको विषय मात्र बनाएको भन्दै आपत्ति प्रकट गर्नुभएको हो। हालै भएको दुर्घटना सरकारको उद्धार संयन्त्रको प्रभावकारितामाथि प्रश्न उठाउनु भएको हो। उद्धारका क्रममा राज्यले आफ्नो सम्पूर्ण क्षमता परिचालन गरे नगरेको र भीरमा अड्किएका नागरिकको हार गुहारका बावजुद उद्धारमा लापरवाही भएको विषयमा सत्य तथ्य बाहिर ल्याउन उहाँले माग गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले चिकित्सा शिक्षण संस्थाहरूमा अध्ययनरत इन्टर्न चिकित्सकहरूले भोग्दै आएको न्यून पारिश्रमिक र श्रम शोषणको विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद ओलीले एमबीबीएस तथा बीडीएस इन्टर्न चिकित्सकहरूको समस्या तत्काल सम्बोधन गर्न माग गर्नुभएको हो।
सांसद ओलीले सरकारी मेडिकल कलेजहरूको तुलनामा निजी मेडिकल कलेजहरूमा इन्टर्न चिकित्सकहरूले निकै कम भत्तामा अत्याधिक काम गर्नुपर्ने बाध्यता रहेको उल्लेख गर्नुभएको हो। उहाँले नीतिगत कमजोरी र विद्यमान व्यवस्थाका कारण उदाउँदा चिकित्सकहरूको श्रमको निरन्तर शोषण भइरहेको भन्दै यसले दक्ष जनशक्ति विदेश पलायन हुने जोखिम बढाएको बताउनु भएको हो। विभिन्न कार्यदलहरूले इन्टर्न चिकित्सकहरूलाई आठौं तहको सुरु तलब स्केलको 50% निर्वाह भत्ता उपलब्ध गराउन सिफारिस सहितको प्रतिवेदन तयार पारे पनि हालसम्म कार्यान्वयनमा नआएको उहाँले सदनलाई जानकारी गराउनु भएको हो। ललितपुरको इमाडोलमा बाटो हिँड्दै गरेकी एक युवतीलाई अश्लील हरकत गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बैतडी घर भई इमाडोल बस्दै आएका 55 वर्षीय सुरेन्द्र भट्ट रहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता गौतम मिश्रले बताउनु भएको हो। प्रहरी स्रोतका अनुसार पक्राउ परेका भट्ट सरकारी कर्मचारी हुन्। उनी शिक्षा क्षेत्रको अधिकृत स्तरको सरकारी कर्मचारी रहेको पाइएको छ, एक प्रहरीले भन्नुभएको हो। सरकारी कर्मचारी भट्टले एक्लै बाटो हिँड्दै गरेकी युवतीलाई गोप्य अङ्ग देखाउँदै अश्लील हरकत गरेका थिए। आइतबार साँझ 6:30 बजेतिर पीडित युवतीले ती पुरुषको भिडियो सामाजिक सञ्जाल टिकटकमा अपलोड गर्नुभएको थियो। त्यसपछि खोजी सुरु गरेको प्रहरीले उनलाई पक्राउ गरेको। आफूमाथि अश्लील हरकत गरेपछि ती पुरुषलाई फलो गर्दै युवतीले भिडियो खिच्नु भएको थियो। धनगढीमा भारतीय गाडीले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 3 बोरा डाँडी चोकमा UP 65 EX 0100 नम्बरको भारतीय गाडीले से 4 प 952 नम्बरको मोटरसाइकललाई आइतबार राति 9:45 बजेतिर ठक्कर दिएको थियो। गाडीको ठक्करबाट मोटरसाइकल पछाडि सवार बैतडीको सिगास गाउँपालिका 48 वर्षीय पदम चन्दको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका चन्दलाई उपचारका लागि तत्कालै माया मेट्रो अस्पताल लगिएको थियो, तर उहाँको उपचारका क्रममा राति 10:45 बजेतिर मृत्यु भएको हो। मोटरसाइकल चालक गौतम एर भने सकुशल रहनु भएको छ। दुर्घटनापछि भारतीय नम्बरको गाडी र चालक फरार भएका छन्। गाडी र चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। गुल्मीको रेसुङ्गा नगरपालिका 8 गजुरा स्थित तमघास रेसुङ्गा सडक खण्डमा बिहान भएको गाडी दुर्घटनामा एकजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। रेसुङ्गा पोखरीबाट तमघासतर्फ आउँदै गरेको लु 1 ज 1528 नम्बरको सफारी जीप राति 2:30 बजे दुर्घटना हुँदा 4 जना घाइते भएका थिए। घाइते मध्ये रेसुङ्गा नगरपालिका 2 बाघ मारे घर भई हाल बस पार्क बस्ने 16 वर्षीय सुदीप नेपालीको उपचारका क्रममा मृत्यु भएको हो। टाउको तथा शरीरका विभिन्न भागमा गम्भीर चोट लागेका उनलाई जिल्ला अस्पताल तमघासमा प्रारम्भिक उपचारपछि मेडिकल कलेज प्रभास पाल्पा रेफर गरिएको थियो। उहाँको त्यही उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिनुभएको हो। दुर्घटनामा प्युठानको 9 बिहानी गाउँपालिका 1 घर भई हाल बस पार्क बस्ने 17 वर्षीय अर्जुन बुढाथोकीको बायाँ हातमा सामान्य चोट लागेको छ। यस्तै गरी बागलुङ भीम गिट्ठे घर भई हाल रेसुङ्गा नगरपालिका 8 बस पार्क बस्ने 18 वर्षीय गणेश परियारको कोखा र बायाँ खुट्टामा चोट लागेको छ भने रेसुङ्गा नगरपालिका 9 चारी खोला निवासी 18 वर्षीय आयुष गैरेको बायाँ हातमा सामान्य चोट लागेको छ। घाइतेहरूको जिल्ला अस्पताल तमघासमा उपचार भइरहेको छ। बैतडीको मेलौली नगरपालिका 1 सिटाङमा घर भत्कँदा 3 जना घाइते भएका छन्। आइतबार बिहान करिब 4:05 जाँदा सुने पार्कीको दुई तले घरको तल्लो भाग भत्कँदा घरभित्र रहेका 3 जना घाइते भएका हुन्। घाइते हुनेमा सुने पार्कीकी 18 वर्षीय छोरी मनिषा, 12 वर्षीय छोरी चाँदनी र 22 वर्षीय बुहारी प्रिया पार्की रहेका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक भुवन प्रसाद तिमिल्सिनाका अनुसार घाइतेहरूमध्ये प्रियाको अवस्था मध्यम छ भने 2 जनाको अवस्था सामान्य रहेको छ। घाइते तिनैजनालाई उपचारका लागि केशरपुर स्वास्थ्य चौकी मेलौली पठाइएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी नायब निरीक्षक दीपक रायले जानकारी दिनुभएको हो। पर्सा प्रहरीले 102 किलो 636 ग्राम गाँजासहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार विशेष सूचनाका आधारमा आइतबार राति करिब 11 बजे जगन्नाथपुर गाउँपालिका 2 स्थित भित्री सडक हुँदै भारततर्फ जाँदै गरेको भारतीय नम्बर प्लेटको कार रोकेर खान तलासी गर्दा गाँजा बरामद भएको हो। भारतको बिहार राज्य बेतिया नवलपुरका 32 वर्षीय गुड्डु वर्माले चलाएको BR 01 CU 3544 नम्बरको रातो रङको स्पोर्ट्स कारबाट 10वटा प्याकेटमा लुकाएर राखिएको 102 किलो 636 ग्राम गाँजा फेला परेको जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकारी राजु कार्कीले जानकारी दिनुभएको हो। गाँजासहित कार र चालकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ।
तिब्बती निर्वासित धार्मिक नेता दलाई लामाको जन्मदिन काठमाडौँमा मनाइएको छ। स्वयम्भू स्थित नामग्याल स्कुलमा विशेष कार्यक्रम आयोजना गरेर लामाको 91औं जन्मदिन मनाइएको हो। कार्यक्रममा काठमाडौँ स्थित विभिन्न पश्चिमा देशका कूटनीतिज्ञहरू सहभागी थिए। नेपालले एक चीन नीति अन्तर्गत नेपालमा दलाई लामाका गतिविधि गर्न वर्जित छ। चीनले नेपालमा दलाई लामाको गतिविधि खुलेआम रूपमा हुने गरेको भन्दै नेपाल सरकारलाई ध्यानाकर्षण गराउँदै आएको छ। दलाई लामाका अनुयायीहरूले भने विभिन्न गुम्बामा गतिविधि गर्दै आएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सूचना अधिकारी सुजन बर्देवाले दलाई लामाको जन्मदिन मनाउन प्रशासनले अनुमति नदिएको बताउनु भएको हो। काठमाडौँका प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईले सार्वजनिक रूपमा यस्तो कार्यक्रम आयोजनाको अनुमति दिने कुरै नहुने भन्दै स्वयम्भूमा भएको भनिएको कार्यक्रमबारे प्रहरी बुझ्न जाँदा कार्यक्रम नभेटिएको बताउनु भएको हो। आफ्नो धार्मिक आस्था अनुसारका गतिविधि गर्न पाइन्छ, तर चर्चामा आएको भनिएको कार्यक्रमबारे कुनै अनुमति छैन उहाँले भन्नुभएको हो। सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि, विद्यालय नेतृत्वको सुदृढीकरण तथा स्थानीय सरकार र नीति निर्माण तहबीचको साझेदारीलाई प्रभावकारी बनाउने उद्देश्यले प्रदेश स्तरीय सम्मेलन जनकपुर धाममा सम्पन्न भएको छ। Principals Association of Nepal PAN Madhesh प्रदेशद्वारा आयोजित सम्मेलनमा सार्वजनिक शिक्षा रूपान्तरणमा विद्यालय नेतृत्व, स्थानीय सरकार र नीति निर्माणमा साझेदारी विषयमा छलफल गरिएको थियो। सम्मेलनमा मधेस प्रदेशका विभिन्न जिल्लाका संस्थागत तथा सामुदायिक विद्यालयका प्रधानाध्यापक, शिक्षा क्षेत्रका विज्ञ तथा अन्य सरकारवालाको सहभागिता रहेको थियो। कार्यक्रममा शिक्षा तथा खेलकुद मन्त्रालयका सल्लाहकार शैलेन्द्र झाले विद्यार्थीको सिकाइ स्तर कमजोर रहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले विद्यार्थीको सिकाइको स्तरका साथै सिप विकासका लागि मानसिक र शारीरिक रूपमा मजबुत बनाउने दिशामा शिक्षक, अभिभावक, प्रधानाध्यापक तथा स्थानीय तह मिलेर काम गर्नुपर्नेमा जोड दिनुभएको हो। यस्तै प्रिन्सिपल एसोसिएसन अफ नेपालका अध्यक्ष सुधान प्रसाद गौतमले नेपालमा शिक्षा राज्यको प्राथमिकतामा नरहेको गुनासो गर्नुभएको हो। नेपालमा सरकारलाई शिक्षा नियमावली बनाइदिन, विद्यालयलाई बजेट उपलब्ध गराइदिन दबाब दिनुपर्ने अवस्था रहेको बताउनु भएको हो। राज्य शिक्षा, स्वास्थ्य तथा पूर्वाधार जस्ता आधारभूत आवश्यकता पूर्ति गर्न जिम्मेवार हुनुपर्नेमा जोड दिनुभएको हो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले सरकारले आन्तरिक रोजगारी सिर्जनालाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजन विधेयकको मन्त्रालयगत छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै उहाँले सरकारको ध्यान नेपालमा नै मर्यादित रोजगारी सिर्जना गर्नेमा केन्द्रित रहेको बताउनु भएको हो। यसका लागि श्रम क्षेत्रको नियमन र रोजगार प्रवर्धनका कार्यक्रमलाई तीव्र बनाएको उहाँले जानकारी गराउनु भएको हो। श्रम अधिकार, मर्यादित काम र श्रमिक सुरक्षालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न श्रम निरीक्षणलाई रणनीतिक प्राथमिकता दिएको भन्दै यादवले बताउनुभयो। उहाँका अनुसार पछिल्लो 100 दिनमा 1321 प्रतिष्ठानमा श्रम निरीक्षण सम्पन्न गरिएको छ। उहाँले भन्नुभयो, मन्त्रालयले आन्तरिक रोजगारीका मुख्य प्राथमिकतामा राखेको छ। सरकारले 2083 देखिको दशकलाई रोजगार प्रवर्धन देशको रूपमा घोषणा गरिसकेको छ। राष्ट्रिय रोजगार नीति 2071लाई समय सापेक्ष बनाउन राष्ट्रिय रोजगार नीति 2083को मस्यौदा तयार भइसकेको छ। साथै मुलुकमा पहिलो पटक केयर इकोनोमिक पोलिसी सम्बन्धी नीति निर्माण प्रक्रिया सुरु गरिएको छ। श्रम अधिकार, मर्यादित काम र श्रमिक सुरक्षा केवल कानूनी प्रतिबद्धताले मात्र पुग्दैन। यी अधिकारहरू कार्यस्थलमा नै प्रभावकारी रूपमा लागू गर्न श्रम निरीक्षणलाई प्राथमिकताका साथ रणनीतिक रूपमा अगाडि बढाइएको छ। श्रमिकका उजुरी निवेदन तथा निरीक्षणका क्रममा श्रम शोषण सम्बन्धी कारवाहीबाट जरिवाना र सहमति बापत 4,40,96,205 रुपियाँ असुल गरिएको मन्त्री यादवले जानकारी दिनुभएको हो। श्रम निरीक्षणको दर 60%ले वृद्धि भएको उहाँले बताउनु भएको हो। श्रम क्षेत्रको नियमनमा कारवाहीसँगै प्रोत्साहनको नीति पनि अपनाइएको उहाँको भनाइ छ। यससँगै राष्ट्रिय रोजगार नीति 2071लाई समय अनुकूल बनाउने उद्देश्यले राष्ट्रिय रोजगार नीति 2083को मस्यौदा तयार गर्ने काम अन्तिम चरणमा पुगेको भन्दै यादवले जानकारी दिनुभएको हो। साथै नेपालमै पहिलो पटक केयर इकोनोमी नीति निर्माण प्रक्रिया सुरु गरिएको बताउनु भएको हो। उहाँले भन्नुभयो, 100 दिनमा मात्रै 1321 प्रतिष्ठानहरूको श्रम निरीक्षण सम्पन्न भएको छ। श्रमिकबाट मुद्दा वा निवेदन परेपछि वा निरीक्षणका क्रममा श्रम शोषण सम्बन्धी विषयमा कारवाही हुँदा जरिवाना वा सहमति बापत 4,40,96,205 रुपियाँ जम्मा गराइएको छ। परिणामस्वरूप निरीक्षण दर विगत 3 वर्ष 9 महिनाको तुलनामा 60%ले वृद्धि भएको छ। श्रम क्षेत्रको नियमन गर्दा हामीले कारवाही र प्रोत्साहन दुवै दृष्टिकोण अपनाएका छौं। मन्त्री यादवले वैदेशिक रोजगारीलाई पनि मर्यादित बनाउन सरकारले काम गरिरहेको बताउनु भएको हो।
पोखराबाट दुबई उडान गर्ने घोषणा गरेको फ्लाइ दुबईले सन् 2027 मार्च 26 सम्मको उडान तालिका सार्वजनिक गर्दै बुकिङ खुल्ला गरेको छ। कम्पनीले दीर्घकालीन रूपमा पोखरा दुबई उडान सञ्चालन गर्ने लक्ष्यसहित अग्रिम बुकिङ खुलाएको हो। फ्लाइ दुबईका नेपाल स्थित जनरल म्यानेजर नवराज साईले सुरुमा भदौ 7 गतेदेखि एक महिनासम्म दैनिक एक उडान भर्ने घोषणा गरिएको भए पनि पोखरा उडानलाई दीर्घकालीन रूपमा सञ्चालन गर्ने तयारी भइरहेको बताउनु भएको हो। पोखरा दुबई उडान सफल बनाउन पोखरा उद्योग वाणिज्य संघसँग सहयोगको आग्रह गर्न आयोजित कार्यक्रममा उहाँले यस उडान मार्फत पोखराबाट दुबई हुँदै लन्डन, न्युयोर्क, टोकियो लगायतका 260 भन्दा बढी अन्तर्राष्ट्रिय गन्तव्यमा सहज रूपमा पुग्न सकिने बताउनु भएको हो। पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष गोकर्ण कार्कीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि संघले गरेको पहल र लामो रिले अनसनको स्मरण गर्दै यहाँबाट नियमित अन्तर्राष्ट्रिय उडान सफल बनाउन आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष पोम नारायण श्रेष्ठले फ्लाइ दुबई र इमिरेट्स मार्फत सुरु हुन लागेको अन्तर्राष्ट्रिय हवाई सेवा सफल हुन नसके पोखराको पर्यटन र अर्थतन्त्र दशकौं पछाडि धकेलिन सक्ने धारणा व्यक्त गर्नुभएको हो। नागढुङ्गा मुगलिन सडक विस्तार आयोजना अन्तर्गत नौबिसे मलेखु खण्डको निर्माण कार्यले गति लिएको छ। कुल 43 किलोमिटर लम्बाइ रहेको यस खण्डमा हालसम्म 25 किलोमिटर कालोपत्रे र 2 किलोमिटर ढलान रिजिड पेभमेन्ट गरी कुल 27 किलोमिटर सडक निर्माण सम्पन्न भएको हो। नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डका योजना प्रमुख केशव ओझाका अनुसार यस खण्डको समग्र भौतिक प्रगति 60% पुगेको छ। आयोजनाले चालु आर्थिक वर्षमा 75% भौतिक प्रगति पुर्याउने लक्ष्य राखेको भए पनि अन्तर्राष्ट्रिय बजारमा देखिएको बिटुमिन अभावका कारण लक्ष्य प्राप्तिमा केही अवरोध सिर्जना भएको थियो। मध्यपूर्वको तनावका कारण बिटुमिन आपूर्तिमा समस्या भए पनि हाल पूर्वाधार विकास मन्त्रालयको सहजीकरणपछि आपूर्ति सहज भएको र कामले पुनः गति लिएको उहाँले बताउनु भएको हो। उहाँका अनुसार पहिलो खण्ड अन्तर्गत पर्ने नागढुङ्गा नौबिसे खण्डको भौतिक प्रगति 88% पुगिसकेको छ। दोस्रो खण्ड नौबिसे मलेकुमा हालसम्म सम्पन्न 25 किलोमिटर कालोपत्रे मध्ये 2.5 किलोमिटर 2 लेनको रहेको छ भने बाँकी 22.5 किलोमिटर सडकको पूर्ण चौडाइमा कालोपत्रे गरिएको छ। निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर ज्ञानेन्द्र घिमिरेले मौसमले साथ दिएमा आगामी केही दिनभित्रै थप 6 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य रहेको जानकारी दिनुभएको हो। साताको पहिलो कारोबारका दिन सोमबार शेयर बजारका सबै सूचक घटेका छन्। बजार परिसूचक नेप्से 26.29 अङ्क 0.99% घटेको छ। गत साताको अन्तिम दिन शुक्रबार बजार 8.30 अङ्क घटेको थियो। आजको कारोबारपछि नेप्से परिसूचक 2627 अङ्कमा कायम भएको छ। आज दिनभर जस्तो बजार रातो अङ्कमा रह्यो। कारोबार रकम घटेको छ। अघिल्लो दिन 4 अर्ब 41 करोडको कारोबार भएकोमा आज 3 अर्ब 55 करोडको भएको हो। जम्मा 34 कम्पनीको मूल्य बढेको छ भने 239को घटेको छ। 4 कम्पनीको मूल्य स्थिर रह्यो। व्यापार समूह सबैभन्दा धेरै 3.15% घट्यो। दुई कम्पनी मात्रै रहेको यो समूहमा पुँजीकरणका आधारमा सबैभन्दा ठूलो कम्पनी विशाल बजारको मूल्य 3.50% घट्दा समग्र समूह प्रभावित भएको हो। बैंकिङ 1.06, विकास बैंक 0.30, फाइनेन्स 1.24, होटल तथा पर्यटन 0.78, हाइड्रोपावर 0.98, लगानी 0.72, जीवन बीमा 0.69, उत्पादन तथा प्रशोधन 1.17, माइक्रो फाइनेन्स 0.89, निर्जीवन बीमा 0.98 र अन्य 0.52% घटेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। स्पेनको उत्तर पूर्वी क्षेत्र क्याटालोनियामा लागेको भीषण डढेलो नियन्त्रण बाहिर पुगेको छ। शुक्रबार साँझदेखि सुरु भएको यस डढेलोले हालसम्म करिब 2300 हेक्टर जमिन नष्ट गरिसकेको छ। जिरोना प्रान्तका विभिन्न नगरपालिकाहरूका करिब 10,000 बासिन्दाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ वा घरभित्रै बस्न निर्देशन दिइएको छ। डढेलोका कारण धेरै सडकहरू अस्थायी रूपमा बन्द गरिएको भए पनि हालसम्म मानवीय क्षतिको कुनै विवरण प्राप्त भएको छैन र सबै बासिन्दा सुरक्षित रहेको बताइएको छ। तीव्र गतिका हावाका कारण डढेलो नियन्त्रणमा कठिनाई भइरहेको छ भने यसले गर्दा नजिकैको प्राकृतिक संरक्षण जटिल बन्न नदिन स्पेनको सैन्य आपतकालीन इकाइले 200 सैनिक र 60वटा सवारी साधनहरू समेत परिचालन गरेको छ। जिरोना क्षेत्रका अग्नि नियन्त्रण अपरेसन प्रमुख फेरान गार्सियाले डढेलोको फैलावट अग्नि नियन्त्रकहरूको क्षमताभन्दा बाहिर जान सक्ने जोखिम रहेको बताउनु भएको हो। उहाँले हालको प्राथमिकता आगोलाई निश्चित घेराभित्र सीमित राख्ने र क्षति न्यूनीकरण गर्ने रहेको जानकारी दिनुभएको हो। स्थानीय प्रहरीलाई उद्धृत गर्दै स्पेनी संचार माध्यमहरूले जनाए अनुसार आगजनीको आशंकामा एक कामदारलाई नियन्त्रणमा लिइएको छ।
इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले राजधानी कायरोको पूर्वमा अवस्थित नयाँ प्रशासनिक राजधानीमा अक्टागन भनिने राज्य रणनीतिक कमान्ड मुख्यालयको उद्घाटन गर्नुभएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार सो मुख्यालयले देशको सैन्य तथा रणनीतिक सञ्चालन प्रणालीमा नयाँ आयाम थप्नेछ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति सिसीले नयाँ कमान्ड मुख्यालयलाई एक गौरवशाली राष्ट्रिय संरचनाको रूपमा वर्णन गर्नुभएको हो। उहाँले यो परिसर इजिप्टको कमान्ड नियन्त्रण र अपरेसन व्यवस्थापन प्रणालीमा एउटा महत्त्वपूर्ण फड्को भएको बताउनु भएको हो। अत्याधुनिक प्राविधिक पूर्वाधार, सुरक्षित सञ्चार प्रणाली र सूचना सङ्कलन एवं विश्लेषणको उन्नत क्षमताले सुसज्जित यो मुख्यालय सैन्य मामिला व्यवस्थापनका लागि मात्र नभई राज्यका चुनौती र असाधारण परिस्थितिहरूको सामना गर्न सक्षम आधार स्तम्भको रूपमा डिजाइन गरिएको इजिप्टका राष्ट्रपतिले उल्लेख गर्नुभएको हो। सरकारी समाचार एजेन्सी मोनाका अनुसार राष्ट्रपति सिसीले आधिकारिक उद्घाटन बडापत्रमा हस्ताक्षर गर्नुका साथै सो परिसरमा सशस्त्र बलको झण्डा झण्डोत्तोलन गर्नुभएको थियो। अस्ट्रेलियाको क्विन्सल्यान्ड विश्वविद्यालयको कोआलाको वंशाणुगत विविधता जोगाउन पहिलो पटक व्यवस्थित स्पर्म र एग बैंक, शुक्रकीट र डिम्ब बैंक स्थापना गर्ने भएको छ। वासस्थानको विनाश र विभिन्न रोगका कारण संकटमा पर्दै गएको यो प्रजातिको संरक्षणका लागि यो पहल चालिएको हो। विश्वविद्यालयद्वारा जारी विज्ञप्तिका अनुसार यो परियोजनाले कोआलाको अस्तित्वका लागि अति आवश्यक अनुवंशिक सुरक्षा कवचको रूपमा काम गर्नेछ। विश्वविद्यालयका प्रजनन जीव विज्ञानी एन्ड्रेस गाब्नीले वन्यजन्तु अस्पतालहरूमा कोआलाको मृत्यु हुँदा हाल गुमिरहेको महत्वपूर्ण अनुवंशिक सामग्रीलाई यस बैंक मार्फत सुरक्षित गरिने बताउनु भएको हो। वंशाणुगत विविधताको अभावले भावी पुस्तालाई कमजोर बनाउनुका साथै वातावरणमा आउने चुनौतीहरूसँग अनुकूलन हुने क्षमतामा कमी आउँछ। ग्याम्बिनीले भन्नुभयो, यो परियोजनाले सुरक्षित र व्यवस्थित रूपमा कोआलाको शुक्रकीट र डिम्ब संकलन गरी भविष्यका संरक्षण कार्यक्रमका लागि सुरक्षित राख्ने उहाँको भनाइ छ। यो पहल क्विन्सल्यान्ड विश्वविद्यालयको मार्सपियोल प्रजनन क्षेत्रको लामो अनुभव र विज्ञानमा आधारित छ। अब खेल प्रसङ्ग। एर्लिन हालान्डोको 2 गोलमा 5 पटकको विश्व विजेता ब्राजिललाई 2-1ले पराजित गर्दै नर्वे फिफा विश्वकप 2026को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। चौथो पटक विश्वकप खेलिरहेको नर्वेले इतिहास रच्दै पहिलो पटक विश्वकपको क्वार्टर फाइनलमा स्थान बनाउँदा ब्राजिल भने 36 वर्षपछि अन्तिम 16बाटै बाहिरिएको छ। ब्राजिल यसअघि सन् 1990मा अन्तिम 16बाटै बाहिरिएको थियो। नर्वेले ब्राजिललाई विश्वकपमा दोस्रो पटक पराजित गरेको हो। यसअघि पछिल्लो पटक 1998मा विश्वकप खेलेको नर्वेले ब्राजिललाई 2-1ले नै पराजित गरेको थियो। यस्तै नर्वे ब्राजिलसँग अहिलेसम्म खेलको सबै खेल 5मा अपराजित छ। नर्वेले अब मेक्सिको र इङ्ल्यान्ड बीचको खेलको विजेतासँग क्वार्टर फाइनल खेल्नेछ। अमेरिकाको न्युयोर्क न्यू जर्सी स्टेडियममा भएको खेलमा हालान्डले दोस्रो हाफको अन्तिम 11मा 2 गोल गरेका थिए। उनले 79औं मिनटमा पहिलो गोल गरेका थिए। आन्द्रेस सेलडुपको पासमा हालान्डले गोल गरेका हुन्। हालान्डले 90औं मिनटमा गोल गर्दै नर्वेलाई 2-0को अग्रता दिलाए। हालान्डले हेड गोल गर्दै अग्रता दोब्बर पारेका थिए। दोस्रो गोलका लागि पनि आन्द्रेस सेलडुपले नै अफसिट गरे। ब्राजिलका लागि नेमारले इन्जुरी टाइमको 9औं मिनटमा पेनाल्टी मार्फत गोल फर्काए पनि हार टर्न पर्याप्त भएन। त्यसअघि ब्राजिलले पहिलो हाफमा पनि पेनाल्टी पाउँदा गोल गर्न चुकेको थियो। पेनाल्टी गुमाउँदा अग्रता लिने अवसर गुमाएको थियो। ब्राजिलका ब्रुनो गुमाइजेरले पहिलो हाफको सुरुमै पाएको पेनाल्टी मिस गरेका थिए। खेलको 14औं मिनटमा ब्रुनोको पेनाल्टी प्रहार नर्वेका गोलकिपर आर्यन नाइडनले बचाएका हुन्। नर्वेका क्रिस्टोफर आयरले विपक्षी खेलाडीमाथि पेनाल्टी बक्समा फल गरेपछि रेफ्रीले बीएआरको सहयोगमा ब्राजिललाई पेनाल्टी दिएका थिए, तर ब्रुनो गुमाइरेजको प्रहारलाई नाइल्यान्डले बचाएका हुन्। पछिल्लो 40 वर्षमा विश्वकपमा पेनाल्टीमा गोल गर्न असफल हुने ब्रुनो ब्राजिलको पहिलो खेलाडी समेत बने। यसअघि सन् 1986मा ब्राजिलका जिकोले फ्रान्स विरुद्ध पेनाल्टी मिस गरेका थिए। दोस्रो हाफ मैदान प्रवेश गरेका एन्ड्रिकले गोल गर्ने राम्रो अवसर गुमाएका थिए। उनले 59औं मिनटमा नर्वेका किपरसँग 1 भर्सेस 1को अवस्थामा गोल गर्न चुकेका थिए, जुन ब्राजिलका लागि महँगो साबित भएको हो। ब्राजिलियन फुटबलर नेमारले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। फिफा विश्वकप 2026को राउन्ड अफ 16मा नर्वेसँग 2-1ले पराजित भएर बाहिरिएसँगै स्टार फरवार्ड नेमारले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका हुन्। 34 वर्षीय नेमारले ब्राजिलका लागि 129 खेलमा 80 गोल गर्दै पुरुष राष्ट्रिय टोलीको इतिहासकै सर्वाधिक गोलकर्ता खेलाडीका रूपमा आफ्नो अन्तर्राष्ट्रिय करियर टुङ्ग्याएका हुन्। पराजयपछि भावुक बनेका नेमारले भने, मैले प्रयास धेरै गरे, धेरै प्रयास गरे, मेरो यात्रा यही स्टेडियमबाट सुरु भएको थियो र यही अन्त्य भयो। अब सबै सकियो। सन् 2010मा ब्राजिलबाट अन्तर्राष्ट्रिय डेब्यू गरेका नेमारले चारवटा फिफा विश्वकप खेले। संयोगवश उनको पहिलो विश्वकप खेल पनि न्यू जर्सी रंगशालामा नै भएको थियो। उनले दुई ओलम्पिकमा पनि सहभागिता जनाउँदै 2012मा रजत तथा 2016मा ब्राजिललाई स्वर्ण पदक जिताएका थिए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।